प्रायोजित भन्न त गाह्रो छ। केही केही मान्छेहरूले चाहिँ नि हँसुवाको तालमा प्रायोजित पनि भने। यो नेग्लिजेन्स हो अङ्ग्रेजीमा, नेपालीमा लापरवाही हो। म पनि गएको छु, एक महिना अगाडि म पनि गएर आयो, हेलिकप्टरमै गएको हो। हामी 5जना गएका थियौँ, 2जना चाहिँ नि तल चाहिँ एयरपोर्टमा ओर्लेर बाँकी 3जना मात्रै माथि गयौँ। हाम्रो झोला शुद्ध झिकिएको थियो। त्यो हेलिकप्टरमा जहाँ एयरपोर्ट बनाउने हो त्यो एयरपोर्ट बनाउने ठाउँबाट काठमाडौँ फर्किने भनेर चढाएको छ। हेलिकप्टरमा बसिसकेपछि त्यो हेलिकप्टर कसैलाई जानकारी नदिकन अथवा प्रोग्राम नबनाइकन, कार्यक्रम निर्धारण नगरिकन जुन चाहिँ नि पाथिभारा मन्दिरतिर लाग्यो, त्यो नै उहाँहरूको सबैभन्दा ठुलो ब्लन्डर थियो, सबभन्दा ठुलो नेग्लिजेन्स थियो, सबभन्दा ठुलो चाहिँ नि लापरवाही थियो। उहाँलाई रिस गर्ने, ईर्षा गर्ने मान्छे उहाँको वरिपरिका प्रतिस्पर्धी व्यापारी व्यवसायीहरू होलान्, तर तिनीहरूको पहुँचमा थियो र त्यो हेलिकप्टर आङछिरिङको हेलिकप्टरको पाइलट समेत चाहिँ नि देहान्त भएको र रविन्द्र एउटा चाहिँ नि राइजिङ पर्सनालिटी, उदयमान चाहिँ नि नेता हो।
पछि त्यहाँ
त सबै रेकर्डै छ त, रविन्द्रले भन्नै पर्दैन। रविन्द्रले गरेको लास्ट किस्ता दिने काम गरेको त्यो पनि रविन्द्रले भन्न पर्दैन। अब त्यो वाइट बडी किन्दाखेरि कति रुपियाँमा किनेको, अनि त्यो त देउबा जिउँदैछन् उहाँले भने भइगयो।
जय चन्द्र सूर्य। नमस्ते, म विजय लामा। तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
अनि रामनारायण बिराडीज्यूलाई क्यानाडा नेपाल नेट अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद छ।
यो अन्तर्वार्ताको पृष्ठभूमिमा जानुभन्दा अगाडि आज भर्खरै भरत मोहन अधिकारीजीको मृत्यु भएको छ, उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ?
अब मेरो त पहिला उहाँसँग चिनजान भनेको उहाँ कानुन व्यवसायी हो, म पनि कानुन व्यवसायी हो। उहाँ विराटनगरमा हुनुहुन्थ्यो, म हेटौँडामा थिएँ। 2048 सालमा र 2051 सालमा हामी संयुक्त एउटै मञ्चबाट राजनीतिक भाषण गर्थ्यौँ। मदन भण्डारीको हत्यापछि को देशव्यापी आन्दोलनमा विभिन्न सभाहरूको सम्बोधन गर्ने क्रममा भरतमोहन अधिकारीजी र म विराटनगरमा एउटै मञ्चमा भाषण गरेका थियौँ। त्यसपछि चाहिँ नि उहाँ पोलिटिक्समा आउनुभयो, म पनि पोलिटिक्समा छँदै थिएँ र उहाँले चाहिँ नि जुन प्रकारले मनमोहन अधिकारीको प्रधानमन्त्रीत्व कालमा अर्थमन्त्रीको भूमिका निर्वाह गर्नुभयो त्यो अविस्मरणीय छ कि अहिलेसम्म वृद्धा वृद्धहरूको अथवा ज्येष्ठ नागरिकहरूको भत्ता 100 रुपियाँ दिने सुरुवात त्यो सरकारले गरे हो। त्यसकारणले उहाँ कानुनमा पनि दक्षता राख्ने, अर्थ सम्बन्धी कुरामा पनि दक्षता राख्ने, त्यसमा कम्युनिस्ट सिद्धान्त मिसाउने भएको हुनाले उहाँलाई चाहिँ नि नेपालको राजनीतिमा स्मरण गर्न योग्य मान्छेमध्ये पर्नुहुन्छ उहाँ।
उहाँको अन्त्यले राष्ट्रले एउटा ठुलो क्षति बेहोरेको भन्ने यहाँको भनाइ छ।
हरेक चाहिँ नि पोलिटिसियनले एउटा एउटा योगदान दिएका हुन्छन्। अब हुन त उहाँको उमेर हेर्दा अझ 2, 4, 5, 6 वर्ष बाँचेको भए हुन्थ्यो भन्ने मात्रै हो। यसो भन्न नि मिल्दै मिल्दैन थाहा छैन। तर अब उहाँले चाहिँ नि अहिले जुन प्रकारको मृत्युवरण भनौँ, दिवङ्गत हुनुभयो, त्यसमा दुःख लाग्नु, राष्ट्रलाई क्षति पुग्नु स्वाभाविक हो। तर राष्ट्रलाई क्षति पुग्छ कि भनेर कुनै मान्छे 150 वर्ष 100 वर्ष बाँचेर काम गर्न त सक्दैन। त्यस कारण उहाँले जे योगदान दिनुभयो, उपयुक्त तरिकाले दिनुभयो र उहाँको दिवङ्गतता पनि सरल ढङ्गबाट भयो। त्यस कारणले यसलाई धेरै चाहिँ नि दुःख मान्नुपर्ने, धेरै चाहिँ नि चिन्तित हुनुपर्ने अवस्था होइन। उहाँलाई सम्मान गर्नु पर्यो, अब उहाँको स्मरण गर्नु पर्यो, त्यति हो।
अब यो घटनाक्रमपछि अब हामी पर्यटन मन्त्री रविन्द्र अधिकारीको असामयिक दुर्घटनाको विषयलाई अलिकति चर्चा गरौँ। तपाईँको विचारमा त्यो दुर्घटना हो कि प्रायोजित घटना हो?
यसलाई प्रायोजित भन्न त गाह्रो छ। केही केही मान्छेहरूले चाहिँ नि हँसुवाको तालमा प्रायोजित पनि भने। यो नेग्लिजेन्स हो अङ्ग्रेजीमा, नेपालीमा लापरवाही हो। त्यो लापरवाही कसको हुनसक्छ भन्ने कुरा चाहिँ यकिन गर्न सकिएन, किन त्यो हेलिकप्टरमा बसेका मान्छे सबै चाहिँ नि दिवङ्गत हुनुभयो।
लापरवाही गर्ने वा गर्न बाध्य पारिएको पनि हुनसक्छ।
होइन, लापरवाही त
अब तपाईँ मलाई कारण सोध्नुहोस् न किन भनेर म भन्छु।
लापरवाहीको बाध्यता भन्दा म बताउँछु,
कारण भनौँ एक दुईवटा। आङ छिरिङको पृष्ठभूमि हेर्नुहोस् होइन, शेर्पाजीको पृष्ठभूमि हेर्नुहोस्, त्यसपछि रविन्द्र अधिकारीजीले पर्यटन मन्त्री हुँदाका गरेका कामहरूलाई हेर्नुहोस्, च्यालेन्जिङ कामहरू जस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम तीव्र गतिमा भइराखेको थियो, तपाईँलाई पनि जानकारी, सबैलाई जानकारी छ। त्यो कम्प्लिट नहोस् भनेर होइन, यो कतै प्रायोजित घटना हुन सक्दैन, त्यो एङ्गलबाट तपाईँलाई कस्तो लाग्छ?
मलाई प्रायोजित जस्तो लाग्दैन। मैले अघि भनिहालेँ यो लापरवाही हो। यो लापरवाही किन गरियो यो चाहिँ खोलमिटको विषय हो। 7 जना मान्छे एउटा हेलिकप्टरमा
जब कि पाँचजनाभन्दा छजना
त्यो ठाउँमा म पनि गएको छु, एक महिना अगाडि म पनि गएर आयो, हेलिकप्टरमै गएको हो। हामी 5 जना गएका थियौँ, 2 जना चाहिँ नि तल चाहिँ एयरपोर्टमा ओर्लेर बाँकी 3 जना मात्रै माथि गयौँ। हाम्रो झोला शुद्ध झिकिएको थियो त्यो टाइममा वेटको कारणले।
वेटको कारण
त्यस कारणले त्यहाँ चाहिँ नि 7 जना मान्छे वेदर खराब भएको बेलामा कुनै योजना नबनाइकन, कुनै कार्यक्रमको निश्चित कार्यक्रम नभएको ठाउँमा
प्रधानमन्त्रीले, पर्यटन मन्त्री आफै गएर चाहिँ त्यहाँ निरीक्षण गरेर आउनु पर्यो, उहाँको पनि जन्मस्थान होइन, त्यो प्रधानमन्त्रीजीको पनि भनेर त प्रधानमन्त्रीले पठाउनु भएको देखिन्छ नि।
होइन
जबकि उहाँ नै गएर निरीक्षण गर्न जरुरी थिएन, अरू नै गएर निरीक्षण गर्दा पनि हुन्थ्यो इनिसियल फेजमा।
त्यो कुरा त अब तपाईँहरूले तर्क गर्ने ठाउँ त जे जे तर्क गरे नि भयो। मेरो कुरा के छ प्रश्न भने कार्यक्रम थिएन भनेको मैले के भने पाथिभारा मन्दिर जाने कार्यक्रम मन्त्रीको थिएन, त्यो टिमको थिएन। कहिलेसम्म थिएन भने त्यो हेलिकप्टरमा जहाँ एयरपोर्ट बनाउने हो त्यो एयरपोर्ट बनाउने ठाउँबाट काठमाडौँ फर्किने भनेर चढाएको छ। हेलिकप्टरमा बसिसकेपछि त्यो हेलिकप्टर कसैलाई जानकारी नदिकन अथवा प्रोग्राम नबनाइकन, कार्यक्रम निर्धारण नगरिकन जुन चाहिँ नि पाथिभारा मन्दिरतिर लाग्यो, त्यो नै उहाँहरूको सबैभन्दा ठुलो ब्लन्डर थियो, सबभन्दा ठुलो नेग्लिजेन्स थियो, सबभन्दा ठुलो चाहिँ नि लापरवाही थियो। त्यो लापरवाहीको कारण एक भइहाल्यो। दोस्रो मैले भने वेदरको कुरा थियो, मौसमको, मौसम एकदम बदलिदियो अवस्थामा थियो। मौसमविदहरूले चाहिँ मौसम खराब हुन्छ भनेको थियो। प्रधानमन्त्रीले आजै जानु अहिले जानु भनेको त होइन नि। प्रधानमन्त्रीले त्यो एयरपोर्ट
आजै जाउँ अहिले जाउँ होइन, जो पर्यटन मन्त्रीले चाहिँ आफै हेरेर आउनु पर्यो भनेर उहाँलाई पठाइयो क्या।
प्रधानमन्त्रीले मन्त्रीलाई काम गराउनु सामान्य कुरा हो, किनभने मन्त्रीले गएर त्यहाँ गएर हेरेर त्यहाँको फिजिबिलिटी, उहाँ एक्लै जानुभएको त होइन, त्यहाँ त दुई दुईजना इन्जिनियर जानुभएको छ त्यस विषयका, एरोनोटिकल सम्बन्धीका अथवा चाहिँ नि नागरिक उड्डयन सम्बन्धीका। अनि दोस्रो कुरा चाहिँ त्यहाँ के भइराखेको छ भन्दाखेरि त्यहाँ चाहिँ नि नागरिक उड्डयनका दोस्रो दर्जाको प्रमुखभन्दा मुनिको डेपुटी जानुभएको छ होइन। त्यसो भएको हुनाले अब जहाँसम्म तपाईँले आङ छिरिङको पृष्ठभूमि भन्नुभयो, अब आङ छिरिङको पृष्ठभूमितिर
उहाँको पृष्ठभूमि, उहाँको व्यापार, उहाँको बिजनेसले कसैलाई कुनै राष्ट्रलाई खड्केको अवस्था होइन। अलिकति मन फुकाएर भनिदिनुहोस् न, हो कि होइन?
होइन, त्यसलाई त्यसरी भन्नु पनि मिलेन, किनभने उहाँलाई रिस गर्ने, ईर्षा गर्ने मान्छे उहाँको वरिपरिका प्रतिस्पर्धी व्यापारी व्यवसायीहरू होलान्, तर तिनीहरूको पहुँचमा थियो र त्यो हेलिकप्टर आङ छिरिङको हेलिकप्टरको पाइलट समेत चाहिँ नि देहान्त भएको थियो।
भनेपछि त्यहाँ पहुँच पुर्याउनलाई राष्ट्रकै पहुँच चाहिन्छ,
अब त्यहाँ चाहिँ नि पहुँच पुग्ने भनेको हेलिकप्टर मालिक आफै, पाइलट आफै खतम, मन्त्री छन्, विशेषज्ञ छन्, त्यहाँ चाहिँ नि त्यो जुन प्रकारको दुर्घटना नै हो कि त सामान्य दुर्घटना होइन, यो असामान्य दुर्घटना हो, यो लापरवाहीपूर्ण दुर्घटना हो। प्रमुख भिआइपीहरू अथवा देशका महत्त्वपूर्ण मान्छेहरू हिँड्ने ठाउँमा कसरी जानुपर्छ, कति अगाडि चाहिँ नि जानकारी दिनुपर्छ, कति चाहिँ नि त्यो सुरक्षाको प्रबन्ध गर्नुपर्छ, मौसमविदहरूको चाहिँ नि सल्लाह कसरी लिनुपर्छ र त्यहाँको परिस्थिति के छ, त्यहाँ जान हुन्छ कि हुँदैन, निर्धारित गरिएको कार्यक्रमभन्दा बढ्ता ठाउँमा चाहिँ भिआइपी जान हुन्छ कि हुँदैन, लहडीमा भिआइपी हिँड्नुहुन्छ कि हुँदैन, मन लागेको ठाउँ चाहिँ नि कार्यक्रम परिवर्तन गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यसमा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यो कुराको नेग्लिजेन्सी कसले गर्यो भन्ने कुरामा अब त्यहाँ बसेका सातैजनाको मृत्यु भयो, ती 7 जना मध्ये कसले चाहिँ पाथिभारा जाउँ भने हो होइन, यो रहेनन्।
बताउने नै कोही रहेन।
त्यस कारणले यसलाई चाहिँ नि चरम लापरवाहीको कारणबाट यो दुर्घटना भएको हो। यो दुर्घटना सामान्य दुर्घटना होइन। र रविन्द्र एउटा चाहिँ नि राइजिङ पर्सनालिटी, उदयमान चाहिँ नि नेता हो। सानो उमेरमा नै
उहाँको राइजिङ पर्सनालिटीले त ठुल्ठुला राइजिङ पर्सनालिटीलाई नै अप्ठ्यारोमा पार्ने स्थिति देखियो नि त। त्यसैले हामी जस्तो पत्रकारहरूले चाहिँ यो प्रायोजित हो भनिरहेका छौँ नि, कसरी भनेर सोध्नुहोस् न, म भन्छु वाइट बडी घोटाला भएको हो कि होइन भन्नुहोस् त।
घोटाला भएको हो भन्ने अनुमान गरिन्छ अहिले, तर यसको कुरो त ठ्वाक्क थाहा पाउनलाई त अनुसन्धान गर्न पर्यो।
हो।
अनुसन्धान अधिकारीले अहिले त प्राइमा फेसी रूपमा न छ, प्राइमरी अवस्थामा न छ, प्रारम्भिक।
अब वाइट बडीका 75% कामहरू देउवा सरकारकै पालामा भएका थिए, बाँकी 25% काम चाहिँ वर्तमान सरकारले गरे भनेर भनिन्छ होइन। अनि यो कुरा चर्चामा आयो, मिडियामा चर्चामा आइसकेपछि शेरबहादुर देउवा र केपी ओलीको चाहिँ मोलतोल भइसक्यो र यो विषयमा, त्यसपछि यो च्याप्टर क्लोज भयो भनेर भनिन्छ। यसमा के छ भनाइ तपाईँको? यदि घोटाला हो भने त वर्तमान सरकारले त किन्यो नि त त्यो प्लेन त।
वाइट बडी जहाज खरिदको प्रक्रिया गलत छ भन्ने कुरा धेरै विज्ञहरूबाट र
यदि त्यो गलत छ भनेपछि अब म तपाईँलाई अलिकति जोडेँ, रविन्द्र अधिकारीको टाउकोमा पर्ने थियो कि थिएन? र रविन्द्र अधिकारी त त्यो उकुस मुकुसबाट त बाहिर निस्किन चाहन्थे, उसले आफ्नो त्यो केसबाट बाहिर निस्किँदाखेरि त मान्छेको नाम भन्नुपर्ने हुन्थ्यो। अब उहाँ नै नरहिसकेपछि त अब यो घोटाला काण्ड पनि त्यतिकै सीमित भएन, त्यो एङ्गलबाट हेरौँ न।
त्यस्तो पर्दैन। यो घोटाला रविन्द्र अधिकारी मन्त्री हुनुभन्दा अगावैका काम कारबाही हुन्,
तर भयो त तत्काल भयो तत्काल, तर रविन्द्र अधिकारी त बदनाम भयो नि। अनि ऊ बदनामीबाट जोगिनको लागि त उसले त नामहरू भन्ने अवस्था थियो, पछि आफ्नो छवि त बचाउनु पर्यो नि, उहाँको जुन छवि छ त्यो छविलाई त बचाइराख्नु पर्यो। त्यो भन्ने क्रममा त जसलाई असर पर्छ उनीहरू पनि उनीबाट चाहिँ टार्गेटेड हुने भए, त्यो कारणले यो प्रायोजित हुन सक्दैन। त्यो एङ्गलबाट हेरौँ,
हुनै सक्दैन। यो घटना भएको बेलाका मान्छे अरू जिउँदैछन्। यो पैसा लेनदेन गरेको अथवा वाइट बडी किन्नको निम्ति एग्रिमेन्ट गरेको, त्यसको निम्ति पैसा दिएको, फर्स्ट किस्ता सेकेन्ड किस्ता दिएको, यी सबै त्यो त सबै रेकर्डै छ त।
पहिलाको सरकारले गर्यो,
रविन्द्रले भन्नै पर्दैन। रविन्द्रले गरेको लास्ट किस्ता दिने काम गरेको त्यो पनि रविन्द्रले भन्न पर्दैन। अब त्यो वाइट बडी किन्दाखेरि कति रुपियाँमा किनेको, अनि त्यो त देउबा जिउँदैछन् उहाँले भने भइगयो। त्यो वाइट बडी चाहिँ कस्तो प्रकारको वाइट बडी किनिया हो, कति वर्ष चलेको, कति हजार किलोमिटर चलेको इत्यादि कुरा भन्ने कुरा छँदैछन्।
धेरै कुरा आइसक्यो,
त्यसकारण रविन्द्रको एब्सेन्टबाट वाइट बडीको भ्रष्टाचार छानबिन गर्नलाई कुनै प्रकारको अप्ठ्यारो पर्दैन,
पर्दैन भनेपछि यो छानबिन हुन्छ?
हुन्छ।
कति कति समयमा छानबिन हुन्छ?
छानबिन छिटो गर्नुपर्ने हो। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेका छ भनेका छन्। अब यसले चाहिँ नि छिटोभन्दा छिटो यो छानबिन गरेर दोषी को को हो, म अहिले यो दोषी भन्न सक्दिनँ, किनभने म अनुसन्धानकर्ता होइन, संसद पनि अनुसन्धानकर्ता होइन। अनुसन्धानकर्ता जो हो त्यसले अनुसन्धान गरेर दोषी।
जसले अनुसन्धान गर्ने हो, जुन संस्थाले गर्ने हो, त्यो त अब एकर्डिङ टु ल अथवा नेपालको जुन सिस्टम छ त्यो अनुसार त प्रधानमन्त्रीकै अन्डरमा आउने भए। प्रधानमन्त्री नै मुछिने बेला भइसक्यो यहाँ, अनि कसरी अनुसन्धान हुन्छ?
प्रधानमन्त्री किन मुछिने? अब प्रधानमन्त्री मुछिने भने
उहाँ प्रधानमन्त्री भएको क्याबिनेट ल्याएको होइन जहाज, उहाँ
क्याबिनेट जहाज ल्याउने त पहिल्यै निर्णय भएको थियो
निर्णय भयो त भुक्तानी कसले गर्यो?
त भुक्तानी त दुई किस्ता त पहिल्यै गरिसकेको थियो, बाँकी किस्ता नदिएदेखि त त्यो चाहिँ पैसा पहिलाको भुस हुन्थ्यो नि एग्रिमेन्ट अनुसार।
बाँकी त गर्यो त,
त्यस कारणले
पहिलाको जोगाउनलाई
जोगाउन पनि र त्यो सामान ल्याउन
तपाईँहरू जोगाउने क्रममा हुनुहुन्थ्यो, अनि कसरी घोटाला भयो त? ल भन्नुहोस् त, यहाँ अलिक बाजिएन कुरा।
बाजिएन। किन बाजिएन भने त्यो जहाज कतिमा किने त्यो फाइनल हुनु पर्यो कि जहाजको एक्चुअल मूल्य कति पर्ने त्यो अनुसन्धानले गर्छ नि, रविन्द्रले गर्ने हो र त्यो
अब कसले गर्छ फाइनल? चित्तबुद्ध जवाब दिनुहोस् न मान्यजी अलिकति।
चित्तबुद्धै कुरा यही हो।
हजुर,
रविन्द्रले गर्ने पनि होइन त्यो। त्यो गर्ने भनेको पहिला जहाज किन्ने निर्णय कसले गरे त्यसले गर्ने भयो, अर्को कागजले गर्ने भयो, एग्रिमेन्टले गर्ने भयो, दुईवटा भयो। तेस्रो चाहिँ नि त्यो जहाज कुन देशबाट कुन कम्पनीबाट किनेको हो त्यो कम्पनीसँग बुझेपछि थाहा हुने भयो, त्यसको एक्चुअल रेट कति हो, या हामीले किन्यौँ कतिमा।
त्यो कति हजार किलोमिटर चलेको थियो, कति हजार किलोमिटर चलेको मात्रै किन्ने भने हो, नयाँ किन्ने भने हो कि सेकेन्ड ह्यान्ड किन्ने भने हो, चले किन्ने भने हो, यो जम्मै कुरा त विथ डकुमेन्ट छ, डकुमेन्टमा छ, एकर्डिङ टु डकुमेन्ट भनौँ न, डकुमेन्ट अनुसार गर्ने। त्यस कारण यहाँ घोटाला भएको छ भनेर छानबिन गर्नलाई रविन्द्रको आवश्यक पर्दैन। यहाँ यो छानबिन गर्नको निम्ति पूर्व मन्त्रीहरू, त्यो तत्कालीन चाहिँ नि प्रधानमन्त्री, तत्कालीन नागरिक उड्डयनका पदाधिकारी, तत्कालीन चाहिँ नि वायु सेवा निगमका सम्बन्धित पदाधिकारीहरू नै सफिसियन्ट छन् नि। गरेको त उनीहरूले जम्मा पैसा दिएको मिल्यो कि मिलेन, थर्ड किस्ता, त्यति मात्र नहो रविन्द्र,
भएको मानेजी, यसलाई अब धेरै नपस्ट्याउँ। अब तपाईँको पार्टीभित्रको एउटा ऐतिहासिक पाटोलाई केलाउन चाहन्छु। मदन भण्डारीको त हत्या भएको हो नि, हो।
त्यो त हो,
अहिले राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, पावरमा हुनुहुन्छ, उहाँको हातमा सारा संयन्त्र छ, त्यसको छानबिन किन भइरहेको छैन?
त्यति मात्रै होइन। त्यो त तपाईँले यो छानबिन आयोगको त्यो बेलाको पार्टीले अहिलेको प्रधानमन्त्रीको अध्यक्षतामा छानबिन आयोग गठन गरेको थियो,
के भयो त त्यो?
केपी ओली शर्माकै उसमा। अब आजसम्म पनि मदन भण्डारी देशको प्रधानमन्त्री हुने निश्चित भइसकेको कारणले र उहाँ चाहिँ नि भारतको समर्थक नभएको कारणले
भारतको समर्थक नभए
नेपालमा त्यो बेलाको प्रधानमन्त्री हुन तिनवटा योग्यता चाहिन्थ्यो।
उहाँ त्यसै प्रधानमन्त्री बन्नुभयो।
त्यो बेलामा प्रधानमन्त्री हुन तिनवटा योग्यता चाहिन्थ्यो। जसरी भए नि एउटा जुन निर्वाचन क्षेत्रबाट चुनाव जितेको, राजाको समर्थन प्राप्त गरेको, भारतले समर्थन गरेको, राजा रिजाएको, भारतको समर्थन भएको, एउटा न एउटा निर्वाचन क्षेत्रबाट चुनाव जितेको। अब मदन भण्डारीले प्रधानमन्त्री हुने सम्भावना भयो, तर भारतको समर्थन हुने भएन।
त्यो त कसरी हुन्छ त? जनताको बहुदलले जनवादै ल्याएपछि
त्यस्तो भएको कारणले गर्दा उनलाई रहस्यमय तरिकाले मार्नु, हत्या गर्नु नै उपाय थियो। त्यस कारणले हत्या गरिएको। त्यो हत्या गरिएको छानबिन गरियोस् भनेर मैले अघि सुरुमै भने नि, हामी चाहिँ देशव्यापी रूपमा विरोध प्रदर्शन गर्दै हिँड्यौँ र मदन भण्डारीलाई जानी बुझी प्लानिङ गरेर हत्या गरियो।
ल ठिक छ, त्यसमा वर्तमान प्रधानमन्त्रीको दोष नरहला अथवा नहोला होइन, तर उहाँ त उहाँको हेर्दाखेरि त बार्गेनिङमा अड्के जस्तो देखिँदैन।
अब प्रधानमन्त्रीले पनि त्यो बेला रिपोर्टिङ दिनुभएको छ, अहिलेको प्रधानमन्त्रीले पनि, त्यो बेलाको सरकारले गठन गरेको छानबिन आयोगले पनि प्रतिवेदन दिएको छ। त्यो बेलामा विभिन्न राष्ट्रिय
जुन तिनवटा योग्यताको कुरा गर्नुभयो नि, त्यो तिनवटा योग्यता दिने दिलाउने सर्टिफिकेट बाँड्नेहरूले यो पनि भनेको हुनसक्छ नि अहिलेको प्रधानमन्त्रीलाई, एकछिन यो विषय यहीँ राखौँ होइन, पछि तपाईँलाई हामी हेरौँला पनि भनेको हुनसक्छ।
त्यो कुरा अनुमान गर्ने कुरा थाहा छैन। अनुमानमा चाहिँ नि यस्तो संवेदनशील विषय बोल्नु हुँदैन। मैले दुईवटा कुरा तपाईँलाई क्लियर भने, मदन भण्डारीको हत्या भएको हो, एक्सिडेन्ट भएको होइन। मदन भण्डारीको हत्या चाहिँ नि भारतको समर्थक नभएको कारणले, राष्ट्रवादी भएको कारणले, राष्ट्रप्रेमी भएको कारणले भएको हो। उहाँको हत्या नेपालको प्रधानमन्त्री हुने सम्भावना 100% पुग्न लागेको, 99.9 पुगिसकेको कारणले भएको हो। र अहिले त्यो हत्यारा पत्ता नलाग्नुको पछाडि त्यसको प्रमाण पनि नष्ट गरे, चाहे त्यो माओवादीको नाममा भन्नुहोस्, चाहे त्यो अरूको नाउँमा भन्नुहोस्, त्यो प्रमाण भनेको त्यो लामा ड्राइभर, त्यसको पनि हत्या भयो। मूल I witness, मूल प्रमाण त त्यही हो नि, त्यो प्रमाणको पनि हत्या भएपछि प्रमाणको पनि हत्या भयो। त्यसो भएपछि अब यो खोजबिन गर्न झन् चाहिँ कठिन पर्ने भयो, झन् गाह्रो पर्ने भयो, झन् अप्ठ्यारो पर्ने भयो।
माओवादी कालमा त, माओवादी जनयुद्ध कालमा लामाजीलाई पनि मारियो,
मारियो, माओवादीको नाममा मारे नि नमाओवादीको नाममा मारे पनि मदन भण्डारीको हत्याराको प्रमाण हजुर
उहाँलाई त माओवादीले मारेको होइन भन्छन् के। खासमा आन्तरिक कथावस्तु केलाउँदाखेरि उहाँलाई त माओवादीले मारेको होइन, उहाँको माओवादीको नाममा यसो राखियो, तर हत्या त अरूले नै गरेका थिए भनेर पनि भन्ने समूह छ।
हुनसक्छ। माओवादीभित्र पनि त राम्रा इमान्दार लडाकु पनि छन्, त्यहाँभित्र पसेका बेइमानहरू पनि छन्, अहिले पनि छन्, हिजो पनि थिए। त्यहाँ चाहिँ पार्टीमा गद्दारी गर्ने पनि थिए।
पार्टी
अब हामीले अहिले वाइट बडीको कुरा गरिरहेका थियौँ। योभन्दा अगाडि नेपालमा थुप्रै थुप्रै घोटालाहरू भएको छन् होइन। अब जस्तै एक दुईवटाको नाम भनौँ, लाउडा काण्ड गिरिजाबाबुको पालामा, त्यसको छानबिन भयो आजसम्म?
छानबिन भयो नि, लाउडा काण्डको छानबिन भयो, त्यसको पनि प्रतिवेदन।
त्यसमा दोषी को भए थिए अलिकति छोटकरीमा?
अब त्यो लाउडा काण्डमा मूल दोषी त्यो बेलाको प्रधानमन्त्री नै हुनुपर्ने,
प्रधानमन्त्री। त्यही पनि उहाँ फेरि फेरि प्रधानमन्त्री बन्नुभयो भनेपछि दोष लागिरहन्छ, प्रधानमन्त्री भइरहन्छ, नेपालको कन्टेस्ट त्यो हो। त्यसपछि अब अर्को कुरा एनसेल काण्ड भयो, अहिले यो वाइट बडीको कुरा आइरहेछ भनेपछि यति धेरै घोटालाहरू भइराख्ने पचिराख्ने यस्तो खालको व्यवस्था छ। तर वर्तमान सरकारको पालामा अहिले वाइट बडी घोटालाले प्रत्येक दिन जस्तो न्युज आइरहेको थियो क्या, यो सरकारको बदनामी भइरहेको थियो। त्यसमा अलिकति सिम्पेथेटिकली अलिकति मलम लगाउने काम भए जस्तो भएन यो प्रायोजित घटनाले।
त्यस्तो कुरा केही छैन। वाइट बडी घोटाला यो सरकारको पालामा भएको होइन, यो सरकारको पालामा
मैले कहाँ यही सरकारको पालामा भन्दैछु त मान्यजी, मैले त भन्दैछु त कि शेरबहादुर देउवाज्यूले 75% काम गर्नुभयो, 25% यो सरकारले गर्नुभयो। केपी ओली र शेरबहादुरको मोलतोल भइसकेपछि यो च्याप्टर क्लोज भइसक्यो, त्यही पनि मिडियाले बोल्न छोडेन। रविन्द्रजीको बारेमा डेली न्युज आइराखेको थियो, रविन्द्रजीले चाहिँ त्यसको बारेमा प्रष्टीकरण दिने सम्भावना थियो। अब त्यो सम्भावना हट्यो क्या, त्यस कारणले यसमा षड्यन्त्र हुन सक्छ कि सक्दैन भन्ने मेरो फेरि प्रश्न।
होइन। रविन्द्रजीले जुन प्रकारले प्रष्टीकरण दिनुपर्ने यो मुद्दामा छँदै छैन, उहाँले के पनि गरेकै छैन यो विषयमा। उहाँले गरेको भनेको प्रक्रिया जे
नगरे तापनि अब उसको टाउकोमा हालेर सिद्ध्याउने कुरो भएन यो।
सिद्ध्याउँदैन। रविन्द्रको नाममा यो भ्रष्टाचार जान सक्दैन, अब ठोकेरै भनिदिन सक्छु।
अब यो घोटालाको कुराहरू हामीले त गऱ्यौँ होइन। अब एउटा कुरा, धेरैजसो टाइम नेपाली कङ्ग्रेस सत्तामा बस्यो प्रजातन्त्र प्राप्ति भएपछि नेपालको सन्दर्भमा। अब अहिले कम्युनिस्टहरूको गभर्मेन्ट छ होइन, अब दुई तिहाई छ। अब यो समयमा आइपुग्दाखेरि अब तपाईँहरूको विकासको यात्रा के भइराखेको छ, अथवा तपाईँहरूको मानसिकतामा, यो वर्तमान सरकारको मानसिकतामा काङ्ग्रेसले त्यत्रो गरेको थियो होइन, घोटाला गरेको त हामी पनि गरौँ भनेर त्यो कम्पिटिसनमा गरेको त होइन।
घोटाला भन्ने कुरा अहिले छोड्नुहोस्, खास गरी यो सरकारलाई घोटाला गर्ने कुरामा केही भन्न सकेका छैनन्। जबरजस्ती कुरा उठाउनु एउटा कुरा हो। यो सरकारले सङ्घीयतालाई बलियो पार्नको निम्ति, गणतन्त्रलाई बलियो पार्नको निम्ति
कसरी सङ्घीयता बलियो हुन्छ मान्यजी भन्नुहोस् त तपाईँ? यसै करमाथि कर भइराखेको छ होइन, थोपरिरहेको छ, काम केही छैन, कृषि कार्यक्रम बनाएको छ, पैसा लिएको छ, ठुल्ठुलो योजना ल्याएको छ, कृषिको के अरे खोलेको छ, त्यो लोन खाएको छ ब्याङ्कबाट, अनि फिल्डमा चाहिँ केही नभइरहेको अवस्था छ नि त अहिले पनि। त्यसमा तपाईँको टिप्पणी के छ? चितवनको घटनालाई हेर्नुहोस्, कसरी हुन्छ डेभलप?
नयाँ संविधान कार्यान्वयन गर्नु छ। यो संविधान कार्यान्वयन गर्नको निम्ति प्रशस्त मात्रामा नीति ऐनहरू बनाउनु छ। ती सम्पूर्ण काम सकियो। अब यो वर्षदेखि, अबको वर्षदेखि चाहिँ विकास र समृद्धिको मेलो सुरु हुन्छ। अहिलेसम्म स्थायी त संयन्त्र, स्थायी कानुन, स्थायी सरकार, स्थायी व्यवस्था भयो। अब समृद्धि र विकासको मेलो सुरु हुन्छ।
कति दिनपछि?
अब सुरु हुन्छ, हेर्दै जानुहोस् न। यही यो अब
जुन दिनदेखि गभर्मेन्ट भयो त्यही दिनदेखि बन्यो, त्यही दिनदेखि सुरु हुने भने
सुरु भएको त काम त सुरु भयो नि। काम सुरु गर्नलाई त पहिला चाहिँ नि घर बनाउनु पऱ्यो भने के के चाहिन्छ? बालुवा ल्याउनु पऱ्यो, कङ्क्रिट ल्याउनु पऱ्यो भने जस्तै यसको ऐन चाहियो, संयन्त्र चाहियो, कर्मचारी समायोजन गर्नु पऱ्यो, प्रहरी समायोजन गर्नु पऱ्यो, संयन्त्रहरू बनाउनु पऱ्यो, सङ्घीयता अनुसारको प्रदेश बनाउनु पऱ्यो, त्यसपछि चाहिँ नि स्थानीय सरकार बनाउनु पऱ्यो, सङ्घीय कानुन बनाउनु पऱ्यो, प्रदेश कानुन बनाउनु पऱ्यो, स्थानीय तहको कानुन बनाउनु पऱ्यो। यी सम्पूर्ण काम सकियो। अब विकास निर्माणका काम अन्तर्गत अहिलेसम्म कल्पना नै नगरेका कुराहरू पनि सुरु भएका छन्। अहिले कन्टिन्यू भइरहेका विकासका निर्माणका कामहरू पनि सुरु भएका छन्। अहिले लगातार चलिरहेका चिजहरू पनि सुरु भएका छन्। चाहे तपाईँ फास्ट ट्र्याकको कुरा भन्नुहोस्, चाहे तपाईँ पानी जाँचको कुरा भन्नुहोस्, चाहे तपाईँ रेल यातायातको कुरा भन्नुहोस्, चाहे तपाईँ विद्युत उत्पादनको कुरा भन्नुहोस्, चाहे लोड सेडिङ मुक्तको कुरा भन्नुहोस्, चाहे सिँचाइको कुरा भन्नुहोस्, सबै काम सुरु भयो। अब सुरु भयो,
भनेपछि अब अन्तमा यो कुराको संक्षिप्तमा एउटा कुरा, रविन्द्र अधिकारीको मृत्युले त्यो वाइट बडी घोटाला प्रकरण पनि रुक्दैन होइन, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि रुक्दैन, त्यो सुचारू हुन्छ।
कुनै पनि काम रोकिँदैन।
उहाँको काम, उहाँले गर्न थालेका काम, उहाँले चलाएका काम हाम्रो पार्टीले कन्टिन्यू लगातार गर्छ। चाहे पोखराको विमानस्थल भन्नुहोस्,
होइन, अरू अरू विमानस्थल छोडिदिउँ, गौतम बुद्ध अन्तर्राष्ट्रिय
चाहे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भन्नुहोस्, सबै चिज चाहिँ नि
भारतले हाम्रै जस्तो लुम्बिनी डुप्लिकेट बनाइसकेको अवस्थामा कति ठुलो च्यालेन्जिङ फ्याक्टर छ एउटा पर्यटन मन्त्रीलाई सर्भाइभ गर्नको लागि, त्यो सञ्चालन हुन्छ?
हुन्छ, त्यो चल्छ। भारतले रोकेर रोकिन्न। यो सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, स्वतन्त्र राष्ट्र हो। यहाँ चाहिँ नि आउने हाम्रो पार्टीको हाम्रा मन्त्रीले त्यो काम गर्छ।
अन्तमा मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको केही कुराहरू छ भने भनिदिनुहोस्।
अहिले जनताले एउटा कुरा चाहिँ नि प्रश्न गर्न पर्यो कि यो सरकारले काम गरेन भनेर जसले भनिराखेको छ, यो सरकार कुन स्टेजमा छ भन्ने कुरा सम्झिनु पर्यो। यो सरकार नयाँ व्यवस्थामा छ, यो सरकार नयाँ संविधानमा छ, यो सरकार सम्पूर्ण संरचनालाई नयाँ बनाउनु पर्ने भएको छ। त्यस कारणले यसको केही काम ढिलाइ भएको, केही काम मिलाउनु परेको हुनाले अहिले प्रश्न नदेखिएको हो, अब देखिन्छ। यही भन्नु छ जनतालाई, यति कुरा बुझ्नु पर्यो। ओके।
अनि यो घोटालै घोटालाको बिचमा निर्मला हत्याकाण्डको कुरा गरौँ न अलिकति, त्यो के भएको?
निर्मला हत्याकाण्डको चाहिँ यो सरकारले अनुसन्धान गर्न नसकेको कुरा सत्य हो, त्यो अपराधी पत्ता नलागेको कुरा सत्य हो। त्यो चाहिँ पुरानो संरचनाहरूको पुराना चाहिँ संरचनालाई चाहिँ अहिलेको चाहिँ सरकारले सदुपयोग गर्न नसकेको हो। किन त्यो त प्रहरीले चाहिँ प्रमाण नष्ट गरिदियो, ती प्रहरीलाई अहिले कारवाही भइराखेको छ, तिनीहरूलाई डिसिप्लिनरी एक्सन अनुशासन सम्बन्धी कारवाही पनि भएको छ, विभागीय कारवाही पनि भएको छ, तिनीहरूलाई त्यस अतिरिक्त फौजदारी मुद्दा पनि लगाइरहेको
मेरो जानकारीमा कुनै भिभिआइपी को सन्तानले त्यो बलात्कार गर्यो र त्यो दबाउनको लागि राज्यका सम्पूर्ण संयन्त्रहरू प्रयोग गरियो भन्ने मेरो सूचनामा छ। तपाईँलाई कस्तो लाग्छ यसमा टिप्पणी?
छ। त्यो चाहिँ होइन भन्न नि सकिन्न, हो भन्न नि सकिन्न, होइन।
किनभने सामान्य मान्छेले बलात्कार गरेको भए त त्यो कानुनी दायरामा आइसक्थ्यो, कसले रोक्थ्यो कसले छेक्थ्यो। कुनै न कुनै भिभिआइपी मन्त्री स्तरको मान्छेको कसैको संलग्नता छ, त्यस कारणले राज्यका सम्पूर्ण संयन्त्रहरू त्यो सब प्रमाण मेटाउन, अझ त्यहाँबाट ल्याएको सबुतलाई लेटेस्टमा ल्याबमा परीक्षण गर्दा त्यो पनि सबुत मेटाइएको छ, त्यो पनि प्रहरीद्वारा भनिन्छ। यसमा के छ तपाईँको?
त भिआइपीको मान्छे मात्रै नभए
भिआइपी मात्रै होइन, भिभिआइपी
सुरक्षाकर्मीका मेलोमतो पनि हुनसक्छ, त्यही लोकलका भिआइपी पनि हुनसक्छ, त्यही स्थानीय को हो।
होइन, काठमाडौँमै बस्ने भिभिआइपी
अब यो त्यस कारणले यसको दोष जति जम्मै प्रहरी सङ्गठनले लिनु पर्यो, किनकि प्रहरी आफैले प्रमाण नष्ट गर्यो।
होइन, प्रहरीलाई बदनाम गर्ने सर, प्रहरीको मान्छेले गरे हो त बलात्कार, कुनै नेताको मान्छेले गरेको
कुनै नेता मान्छेले त्यो प्रहरीले भन्नु पर्यो नि त, फलानाले मलाई दबाब दिएको थियो त्यस कारणले प्रमाण नष्ट भयो।
जागिर खुस्किन्छ कसरी भन्ने, जागिर खुस्किन्छ, माथि जाने वातावरण रुक्छ कसरी भन्ने?
त त्यसै भएर मुद्दा लगाउँदा पनि भएन।
नेपाल प्रहरीलाई त तपाईँहरूले नेताहरूले खतम बनाइसके।
नेपाल प्रहरीलाई अहिले बनाएन नि, मैले तपाईँलाई बारम्बार भन्ने गरेको छ, यी पुलिस जो डिएसपी छ त्यो एसपी यो सरकारले भर्ना गरे होइन, त्यसलाई तालिम पनि यो सरकारले दिए होइन, भर्ना गर्ने सरकारले अर्कै तालिम दिने, कस्तो तालिम दिने दिएछ पुलिसलाई, प्रमाण नष्ट गर्नु है बलात्कारमा भनेर तालिम दिने त्यस्ता पुलिसलाई।
यो ए
त्यस कारणले यो सरकार असफल भएको छ अहिलेसम्म।
प्रहरीले गर्दा भएको असफल
पुरानो संरचना प्रहरी समेतको पुरानो संरचनाले गर्दा भएको हो।
भनेपछि तपाईँको भनाइ नेपाल प्रहरीमा पुरानो सरकार यानि कि नेपाली काङ्ग्रेसको विशेष संलग्नता छ।
नेपाली काङ्ग्रेसको त संलग्नता भनेको प्रहरीलाई अयोग्य प्रहरीहरूलाई हाकिम बनाउने, अयोग्य प्रहरीहरू भर्ना गर्ने, अझ कति मन्त्रीले पैसा खाएर भर्ना गर्यो भन्छन् मान्छेले। त त्यस्तो प्रकारको भावनाले यो चाहिँ नि दोष यो सरकारले पत्ता लगाउन सकेन, सरकार यो विषयमा सफल भएन। त्यस कारणले छिटोभन्दा छिटो निर्मलाले न्याय पाओस्, अपराधीले सजाय पाओस्।